आदरणीय दर्शकवृन्द नमस्कार, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। आज म कुराकानी गर्दैछु एचपीभी खोपको विषयमा। एचपीभी खोपको विषयमा कुराकानीका लागि मैले पाहुनाको रूपमा निम्त्याएको छु डाक्टर अभियान गौतमलाई। डाक्टर अभियान गौतम स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाको प्रमुखको भूमिकामा हुनुहुन्छ। एचपीभी खोप विद्यालय केन्द्रित खोप अभियान हो। प्रत्येक विद्यालयमा यो खोप लगाइन्छ र स्वास्थ्य संस्था र खोप लगाउन छुटेका किशोरीहरूलाई गाउँमै गएर पनि लगाउने व्यवस्था मिलाइएको छ। आज पहिलो दिन प्राप्त जानकारी अनुसार 1,74,000 बालिकाले यो खोप लगाएका छन्। एचपीभी खोपको विषयमा कुराकानी गरौँ डाक्टर अभियान गौतमसँग। डाक्टर साहब, उकेरा टिभीमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखामा बाल स्वास्थ्य तथा खोप सेवा शाखाको प्रमुखको भूमिकामा हुनुहुन्छ र एचपीभी खोप अभियान आजबाट सञ्चालित भएको छ र सरकारले 6 देखि 10 सम्मका, 6 क्लासदेखि 10 कक्षासम्म पढ्ने छात्राहरू र उमेर समूहको हिसाबले चाहिँ 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई एचपीभी खोप चाहिँ आजबाट लाउन सुरु गरेको छ। कस्तो पाइयो तपाईँ? यतिखेर हामी आज मङ्गलबारको दिन छ, लगभग हामी कुरा गर्दैछौँ 7 बजेको बेलुकाको टाइम भएको छ। दिनभरि अब्जर्भेसन गर्नुभयो, खोप सुरु भयो, प्रधानमन्त्रीज्यूले यसको उद्घाटन सुरुवात पनि गर्नुभयो। कस्तो पाइएको छ अहिले डाक्टर साहब?
धन्यवाद। पक्कै पनि हामीले अहिले मोस्ट अवेटेड भ्याक्सिन भनिन्छ, लामो समयको पर्खाइमा सञ्चालन गरिएको भ्याक्सिन र यो भ्याक्सिनलाई सञ्चालन गरिरहँदाखेरिको जुन खालको हामीले तयारीको अवस्थामा थियौँ त्यतिखेर हामीलाई के लागेको थियो, एकदम उत्साहित ढङ्गले जान्छ भन्ने लागेकै थियो, त्यो अनुसारको हामीले पाएकै छौँ। सङ्घीय स्तरमा सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई शुभारम्भ गर्नुभयो र त्यसै गरी हरेक प्रदेशको हामीले अघि विवरणहरू सङ्कलन गर्दै थियौँ। सातैवटा प्रदेशको मुख्यमन्त्रीज्यूहरूले मुख्यमन्त्रीज्यू जान नसकेको अवस्थामा स्वास्थ्य मन्त्रीले, स्वास्थ्य हेर्ने मन्त्रीज्यूले स्वागत यसलाई शुभारम्भ गर्नुभएको छ। धेरै ठाउँमा मुख्यमन्त्री नै जानुभएको हामीले खबर पायौँ। सबैतिर उत्साहित ढङ्गले यसमा सञ्चालन हुँदैछ र केही ठाउँमा हामीले लिएको 77 जिल्लाको अवस्थाहरू हेर्दाखेरि केही ठाउँमा हिउँको कारणले गर्दाखेरि अझै त्यहाँ सुरु गर्न नसकेको अवस्था हिमाली भेगमा भन्नुभएको छ भने तराईकोमा चाहिँ हिजो सरस्वती पूजा थियो, त्यो सरस्वती पूजाको कति विद्यालयमा कस्तो हुँदो रहेछ, मूर्ति त्यहाँ स्थापना गर्ने र आज विसर्जन गर्ने दिन भन्ने हुँदो रहेछ र तर पनि सिम्बोलिक रूपमा उहाँहरूले सुरु गर्नुभएको छ र एकदम उत्साहित ढङ्गले नै यो सुरु भएको मैले पाएको छु।
विशेष गरी हिमाली भेगको क्षेत्रमा जस्तै तपाईँले जोडिहाल्नुभयो, म पहिला यहाँनिर जोड्छु कि कतिपय धार्मिक समुदायहरूको बालबालिकालाई नलाउने किसिमको पनि योभन्दा अगाडिको अलिक मेहनत गर्नुपर्ने जस्तो देखिएको थियो, यसपालिको त्यो के छ डाक्टर साहब?
पक्कै पनि च्यालेन्जेसहरू सबैतिरबाट आउँछ। यो विभिन्न कहिलेकाहीँ भाषाको हिसाबले, कहिलेकाहीँ धर्मको हिसाबले, कहिलेकाहीँ भूगोलको हिसाबले फरक फरक खालका कठिनाइहरू हुन सक्छन्। त्यसको लागि नै हामी सूक्ष्म योजना गर्छौँ। सूक्ष्म योजना भनेको चाहिँ आजको दिनमा 8,000 भन्दा बढीवटा सूक्ष्म योजना बने आजको दिनमा यही एचपीभी खोप कार्यक्रम सञ्चालन गर्नको लागि नेपालमा 8,000 भन्दा बढी सूक्ष्म योजना बनेका छन् भनेको हरेक स्वास्थ्य संस्थाले आफ्नो लागि सूक्ष्म योजना बनाउनु भएको छ।
8,000 भनेको सबै इन्डिभिजुअल फरक फरक
सबै स्वास्थ्य संस्था हजुर फरक फरकले बनाउनु भएको छ। त्यसमा के बनाउनु भएको छ भने आफ्नो चुनौतीहरू कति छन्, कहाँनिर बढी फोकस गर्नुपर्ने हो, आफ्ना लक्षित जनसङ्ख्या कति छन्, हो त्यो सबै कुरालाई कति भ्याक्सिन चाहिने हो, कति सिरिन्ज चाहिने हो देखि लिएर सबै कुराहरू यसमा सूचना सञ्चार कहाँ बढी हामीले पुर्याउनु पर्ने हुन्छ, कुन भाषाका सूचना सञ्चार होइन, कुन ठाउँमा जोखिम बढी छ, कुन ठाउँमा छुट हुन सक्ने सबल प्रभावना छ भनेर यसरी उहाँहरूले सूक्ष्म योजना बनाउनुहुन्छ। त्यसमा कसरी काम गर्ने भन्ने हिसाबले त्यो कारणले गर्दाखेरि पनि हामीलाई अलिकति सहज बनाएको छ।
खास यो एचपीभी खोप नै भनेको के हो, अलिकति छोटकरीमा बताइदिनु डाक्टर साहब।
हजुर, एचपीभी भनेको ह्युमन प्यापिलोमा भाइरस, यो भाइरस को विरुद्ध दिने खोप हो। यो भाइरसले के गर्दो रहेछ त भन्दा यो भाइरसका धेरै प्रजातिहरू छन्, जुन कोभिड-19मा हामीले सुनेका छौँ प्रजातिहरू धेरै हुन्छन् भाइरसका भन्ने। यो प्रजाति, यसका 200 भन्दा बढी प्रजाति हुन्छन्। 200 भन्दा बढी प्रजातिमा 12वटा प्रजाति चाहिँ क्यान्सरसँग सम्बन्धित रहन्छन्, क्यान्सर गराउँछ, क्यान्सर गराउन सक्छ।
जसले क्यान्सर गराउन सक्छ,
त्यो मध्ये पनि दुईटा चाहिँ अझै बढी 80% कारक मानिन्छन्, 80% भन्दा बढी कारक मानिन्छन् दुईटा प्रजातिहरू 16 र 18 नाम दिएका छन्।
जस्तै दुईटा भाइरस चाहिँ प्रजाति ह्युमन प्यापिलोमा भाइरसका 16 र 18 नाम दिएका भाइरस
ह्युमन प्यापिलोमा भाइरसका 16 र 18 भाइरस। 16 र 18 चाहिँ कहाँ नेपालमा मात्र होइन, यो विश्व समुदायमै सबैभन्दा कमन, सबैभन्दा एकदम सामान्यतः धेरै पाइने भनेर चिनिँदो रहेछ।
धेरै
त्यही भएर भ्याक्सिन पनि त्यसरी नै बन्ने रहेछन्, 16 र 18 लक्षित। हामीले अहिले दिएको यो भ्याक्सिन पनि 16 र 18 लक्षित नै भ्याक्सिन हो, जसले चाहिँ के गराउँदो रहेछ भने पाठेघरको मुखमा गएर त्यहाँनिर इन्फेक्सन गराउने रहेछ र त्यसमा सिआइएन भाइरसले होइन, अब त्यसमा यसका नामहरू हुन्छन्, साइन्टिफिक नाम होइन, CIN, CIN 2, 1, 2, 3 त्यसरी गरेर त्यो क्यान्सरको रूपमा लामो समयको सङ्क्रमणपछि इन्फेक्सन गराउने रहेछ है, र क्यान्सरमा परिणत हुने रहेछ।
भाइरसले र क्यान्सरमा परिणत हुने, त्यो विरुद्ध
त्यो विरुद्धमा त्यो इन्फेक्सन नहोस्, त्यो क्यान्सर नहोस् भनेर अहिले हामी एचपिभीको भ्याक्सिन दिएको। त्यसैको लागि रोगसँग लड्ने क्षमता वृद्धि गर्नको लागि आज दिएपछि भोलि हामी त्यो क्यान्सरबाट बच्न सकिन्छ भनेर आज दिएको कारण चाहिँ त्यो।
भनेपछि तपाईँले भनेअनुसार 6 देखि 10 वर्षको छात्राहरूलाई अथवा बालिकाहरूलाई भनौँ ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपिभी नाम गरेको खोप होइन त डाक्टर साहब, यो खोप दियो भने चाहिँ यसले कति प्रतिशत मान्छेमा महिलाहरूमा क्यान्सर, पाठेघरको मुखको क्यान्सर होइन त, कति पर्सेन्टमा चाहिँ नि यो क्यान्सर हुनबाट बच्न सकिन्छ
हजुर हो। यसमा यस्तो छ, यसको इफिकेसी भन्ने हामीले हेर्नुपर्ने हुन्छ, खोपको प्रभावकारिता। खोपको प्रभावकारिता हेर्दाखेरि 95 देखि 100% छ यही खोपको होइन।
यही खोपको?
अब धेरै अहिलेको तथ्याङ्कहरूले त 100% नजिक भन्ने धेरै आएको छ होइन। त्यही भएर यो खोप निकै प्रभावकारी खोप हो। जसले खोप लगाउनुहुन्छ उहाँहरूलाई त्यो 16 र 18ले गर्ने सबैभन्दा धेरै हानि गर्ने जुन एचपिभी छ त्यसले गर्ने इन्फेक्सनबाट बचाउँछ र भोलि हुने क्यान्सरबाट बचाउँछ।
यो खोप चाहिँ सुरु भएको कति वर्ष भयो त डाक्टर साहब? नेपालमा नयाँ हो कि के हो यो?
यो यस्तो भयो, संसारमा सुरु भएको विश्वको इतिहास हेऱ्यो भने यो 2006मा सुरु भएको।
6मा
2006मा चारवटा देशले सुरु गरेका थिए र 2006मा सुरु भएको 2007, 2008 क्रमशः हरेक वर्ष त्यहाँ नयाँ नयाँ जिल्ला, सरी नयाँ नयाँ देशले यसलाई सुरु गर्ने उसमा अहिले 145वटा देशले सुरु गरिसकेछन्।
एचपिभी खोप चाहिँ नि प्रयोगमा छन्
एचपिभी खोप प्रयोगमा छ, 19 वर्ष भइसकेछ यो एचपिभी, करिब करिब 18-19 वर्ष भइसकेछ, 2 दशक नजिक हुन थालिसक्यो। नेपालले योभन्दा अगाडि सुरु गर्न पाएको थिएन, थोरै सङ्ख्यामा डेमोन्स्ट्रेसन गरेर हेर्न पर्ने हुन्थ्यो। अहिले चाहिँ हामीले देशव्यापी रूपमा, यो देशव्यापी रूपमा भएको पहिलो हो होइन, पहिलो हो र सबै पालिकामा, सबै वडामा, सबै वडासम्म हामी पुगिरहेछौँ।
सबै पालिकामा, सबै जिल्लामा, सबै प्रदेशमा, सबै वडासम्म पुगिरहेछ।
हजुर,
यो 14 र 16 के अरे 10 देखि 14 वर्षकै उमेर समूह भनेर चाहिँ किन तोकिएको डाक्टर साहब? जस्तै त्योभन्दा कममा अथवा 14 वर्षभन्दा बढी उमेरकोमा लाउँदाखेरि यसले के असर अथवा के हुने भयो डाक्टर साहब?
एउटा एक्सपर्टको टिम छ, विश्व स्वास्थ्य सङ्गठनको एक्सपर्टको टिम, सेज भनिन्छ। उसको रिपोर्ट अनुसार प्रारम्भिक बाल अवस्थामा यो खोप लगाउन सकियो भने भोलि हुन सक्ने क्यान्सरहरूलाई बचाउन सकिन्छ भनेर अहिलेको प्रारम्भिक बाल अवस्था भनेको उसले तोकेको 9 देखि 14 छ।
विश्व स्वास्थ्य सङ्गठनले
विश्व स्वास्थ्य सङ्गठनले 9 देखि 14लाई प्रारम्भिक बाल अवस्था भन्छ, प्रारम्भिक किशोर अवस्था भन्छ।
के छ?
हामीले के बोल्यौँ, हाम्रो कार्यक्रमको सहज हुने हिसाबले हामीले 10 देखि 14 बोल्यौँ, 10 देखि 14 बोल्यौँ। भोलि 9ले किन पाउँदैन, 9 त 10 हुन्छ नि त, 9 त उसले पाइहाल्छ, त्यही भएर कुनै समस्या छैन यसमा। 10 देखि 14 गर्दा हामीलाई अलिकति व्यवहारिक रूपमा सजिलो हुने भएको कारणले गर्दा हामीले 10 देखि 14 भनेका हौँ।
अब यो तपाईँले भनेअनुसार नि डाक्टर साहब, जस्तै कोही बच्चा चाहिँ नि 9 वर्षको मात्रै छ, अथवा कोही चाहिँ 14 वर्ष पुगेर 3 महिना 4 महिना भएको छ अथवा 14.5 वर्ष भएको छ, उनीहरूलाई लाउने कि नलाउने त डाक्टर साहब के गर्नुभएको छ?
पहिलो कुरा चाहिँ हामीले त्योभन्दा पहिला के बोलेका छौँ भने विद्यालय बोलेका छौँ नि त। अघि हजुरले भन्नुभयो कक्षा 6 देखि 10 भन्नुभएको छ। कक्षा 6मा त्यसमा उमेर सोधिँदैन है, अनि उमेर सोधिँदैन, कक्षाका आऊ भनिन्छ र कक्षाका छात्राहरू आएर खोप लगाउने हो र त्यसै गरी 10 कक्षासम्म त्यसरी जान्छ। तर कहिलेकाहीँ त हजुरले भन्नुभएको जस्तो आउटलायर्स हुनसक्छ। 14 वर्ष भएन, त्यहाँनिर 15 वर्ष, 16 वर्ष, 17 वर्ष, 18 वर्षले भए पनि खोप पाउने भए। तर हाम्रोमा कक्षा हेर्दाखेरि
त्यो कक्षा हेर्दाखेरि चाहिँ, तर फेरि त्यो विद्यालय नजाने उमेर समूह रहेछ भने त, विद्यालय नगएको बालिकाहरू रहेछन् भने त फेरि त्यहाँ त उमेरकै कुरा आउने भयो,
उमेरको कुरा आउने भयो, त्यतिखेर चाहिँ उमेरको कुरा आउने भयो। त्यतिखेर उमेरको कुरा लाई नै अगाडि हामीले जोड दियौँ। त्यो उमेरलाई नै करेस्पोन्ड गर्न खोज्दाखेरि कक्षा आएको हो। सहज रूपमा हामीले अहिले कार्यक्रम सहज रूपमा सञ्चालन गर्दाखेरि चाहिँ कक्षा तोक्नु परेको हो, नत्र विद्यालयमा हामीले 10 देखि 14 भनेको भए के गाह्रो हुन्थ्यो हामीलाई भने, खास दिन खोजेको 10 देखि 14लाई के गाह्रो हुन्थ्यो भने 6 कक्षामा अध्ययनरत बच्चा छ भने ल 10 वर्षको हात उठाऊ भनेर पहिला पहिलाको हाम्रो अनुभवहरूले क्याम्पेनहरू विभिन्न क्याम्पेन गर्दै आयौँ। पछिल्लो समय र योमा अहिले हामी 7-8 वटा क्याम्पेन गऱ्यौँ होइन। त्यहाँ के सिकायो भने उमेर तोक्दाखेरि गाह्रो हुने, 10 वर्षको हात उठाऊ भन्दाखेरि मलाई कन्फ्युज के हुन्छ, म 10 वर्ष पुग्या हो भन्नुहुन्छ आमाले, कसैले लाग्या पनि भन्नुहुन्छ, मैले के भन्ने होला, पहिलो कुरा। अर्को कुरा फेरि मेरो जन्मदर्तामा अथवा के डकुमेन्टमा मिस्टेक होला अथवा के होला होइन, त्यो अलिकति झन्झटिलो हुनसक्छ, व्यवहारिक समस्या हुन्छ।
व्यवहारिक समस्या हुने भयो।
अनि फेरि आधाले लगाउने आधाले नलगाउने एउटै कक्षाको, मलाई किन लगाइदिएनन् भन्ने अर्कोले चित्त दुखाउला होइन, व्यवहारिक धेरै समस्या हुने भएको कारणले गर्दाखेरि हामीले अहिले कक्षा तोकेका हौँ र कक्षा अनुसारले लानको लागि एकदम सहज भएको छ। आजको हामीलाई जानकारी आएको हिसाबले पनि भन्दा पहिला पहिला कक्षा कुनै बेलामा कक्षा नतोकिकन उमेर तोकिन्थ्यो र अहिले हेर्दाखेरि धेरै सहज भएको भन्ने हामीले सबैतिरबाट पाएका छौँ।
जस्तै यो खोपले क्यान्सर गर्नबाट रोक्न, पाठेघरको मुखको क्यान्सर गर्नबाट रोक्न मद्दत गर्छ नै अथवा रोक्छ नै भन्ने विश्वसनीय हुनपर्ने आधारहरू के के छन् डाक्टर साहब, वैज्ञानिक आधारहरू?
हजुर, वैज्ञानिक आधारहरू पहिलो कुरा यसमा पहिला पहिला हेर्ने तरिका र अहिले हेर्ने तरिका धेरै फरक छ है। पहिला पहिलाको साइन्स र अहिलेको साइन्स नै फरक छ। पहिला पहिला यो खोप लगाएर भोलि हुने के हुन्छ भनेर हेर्दाखेरि धेरै लामो समय कुर्नु पर्थ्यो, अहिले त्यो कुर्नु पर्दैन। अहिले के हेरिन्छ भने रगतमा त्यो खोपले त्यो टेस्ट गर्न सकिन्छ कि रगतमा त्यो खोप लगाइसकेपछि कति प्रभावकारिता भयो त भनेर त्यो रगतमा त्यो खोपले कन्भर्ट गरेका भनौँ न एन्टिबडिजहरू हेर्न सकिन्छ होइन। त्यसले गरेर त्यो छिटो पत्ता लाग्छ कि यो खोपले काम गर्यो कि गरेन, यो खोपले कति समयसम्म हामीलाई काम गराउँछ भनेर त्यसरी हेर्न सकिने आधारहरू बनेको छ। त्यो एउटा विश्वसनीय एउटा रूप पनि हो जुन विश्व स्वास्थ्य सङ्गठनले निकालेको पछिल्लो तथ्याङ्क अनुसार हेर्दाखेरि हिजो दुईवटा खोप लगाउनु पर्ने भन्ने यही खोपलाई हामीले भन्थ्यौँ, यही हो, नेपाल सरकारले नै भने हो, हामीले नै भने हो, दुईवटा लगाउनु पर्छ
र योभन्दा अघिल्लो वर्ष कति हजार छात्राहरूमा दिएको थियो अथवा बालिकाहरूमा?
हो दिएको थियो। त्यो डेमोन्स्ट्रेसन गर्नको लागि कहाँ खोप लगाउन ठिक होला, स्कुलमा कि विद्यालयमा कि अस्पतालमा भने 10,000मा लगाइएको थियो।
हो, 10,000मा लगाइयो होइन डाक्टर साहब?
अनि त्यतिखेर दुईवटा मात्रा नै भनिएको थियो, 6 महिनाको फरकमा भनिएको थियो।
र 2 डोज लगाइएको थियो।
अहिले चाहिँ त्यही खोप ल्याएर होइन, अब अहिलेको पछिल्लो तथ्याङ्क 4 अक्टोबर 2024 को WHO तथ्याङ्क अनुसारले हेर्दाखेरि चाहिँ सिङ्गल डोज is sufficient, एक मात्रा लगाए पुग्छ भनेर उसले भनिसकेपछि हामीले पनि त्यही भन्न थाल्यौँ।
जस्तै हामी कहाँमा आएको यो एचबिभी खोप चाहिँ कस्तो हो भन्ने अझै पनि छ। हामी कहाँमा आएको खोप चाहिँ कस्तो हो, यसको उत्पादक कम्पनी कहाँको हो यो, र हाम्रो नेपालमा कसरी आइपुग्यो डाक्टर साहब?
हो हजुर, यसमा नेपालमा यस्तो छ, नेपालको खोप ऐनलाई म सम्झिन चाहन्छु। नेपालको खोप ऐनमा के छ, हामीले सामान्य भ्याक्सिन अहिलेसम्म ल्याएका रहन्छौँ, त्यहाँबाट पनि थाहा हुन्छ। र विश्व स्वास्थ्य के लेखिएको छ भने विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको खोप र नेपालको औषधि व्यवस्था विभागले स्वीकृति दिएको खोपलाई मात्रै, दर्ता गरेको खोपलाई मात्रै हामीले प्रयोग गर्नमा ल्याउन सक्नेछौँ, राष्ट्रिय खोप कार्यक्रमले लेखिया छ। त्यो बाहेक त हामी अब सोच्नै पाएनौँ।
पहिलो कुरा। विश्व स्वास्थ्य सङ्गठनले कसरी त्यहाँ ल्याउँछ भन्दा विश्व स्वास्थ्य सङ्गठनले ल्याउने भ्याक्सिन पहिलो कुरा विश्व स्वास्थ्य सङ्गठन मान्यता प्राप्त भने चाहिँ कस्तो हो भने मल्टिपल फेजमा ट्रायल भएर ल ठिक छ यो खोपलाई अब 100% पब्लिकमा जान मिल्छ भनेर उसले हरेक कुरा एसेस गरेर उसका चेकलिस्टहरू हुन्छन्, मूल्याङ्कन गरेर सबै कुराहरू हेरेर ल ठिक छ भनिसकेपछि मात्र उसले मान्यता दिन्छ।
मूल्याङ्कन गरेर।
भनेको 100वटा खोप बनायो होला एचपिभीको विरुद्धमा, 100वटा खोप कम्पनीले खोप बनायो होला, तर मान्यता सबैले पाउँदैनन्, मान्यता केवल 2-4वटाले मात्र पाउँछन् है। अब यो हामीले अहिले हेर्दाखेरि चाहिँ एचपिभीको बल्ल एउटा अर्को एउटा नयाँ थपिया छ वालिन भ्याक्स भन्ने, त्यो गरेर 5वटा खोप छ
संसारभरि एचपिभी चाहिँ 5वटा खोप छन् WHOले मान्यता दिएको,
संसारभरि विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको। र त्यसैलाई फेरि आफ्नो गावी भन्ने संस्था छ है, गावी भन्ने संस्था हो जसले चाहिँ नेपाललाई अहिलेसम्म नेपालको एकदम राम्रो साथी हो, जसले चाहिँ नेपाललाई खोप दिएर सहयोग गरिरहेको छ है।
इन्टरनेसनल एउटा संस्था हो। जस्तै हामी कहाँ आएको खोप चाहिँ ठ्याक्कै कुन कम्पनीको भन्न मिल्यो रहेछ?
हो, यो सिकोलिन भन्ने खोप हो।
सिकोलिन भनेको नाम, खोपको नाम
हजुर, सिकोलिन भन्ने नाम खोपको नाम हो। त्यसलाई बनाउने इनोभ्याक्स भन्ने कम्पनी छ।
इनोभ्याक्स भनेको यो चाहिँ
हजुर, इनोभ्याक्स भन्ने यो चाहिँ कन्ट्रीको हिसाबले चाइनाको।
कन्ट्रीको हिसाबले चाइनामा बनेको इनोभ्याक्स भन्ने
हजुर, इनोभ्याक्स त्यो कम्पनीले बनाएको सिकोलिन भन्ने खोप।
सिकोलिन भन्ने खोप हो यो जुन एचपिभी खोप। यसमा जस्तै हाम्रो नेपालको लगानी यो कसरी, जस्तै नेपालको हाम्रो कति प्रतिशत अथवा अमाउन्टमा भन्ने हो भने यसको कति, यो खोप ल्याउनको लागि कति लगानी छ डाक्टर
यसमा यस्तो छ, पहिलो कुरा मैले अघि गावी भनेको थिएँ, नेपालको राम्रो साथी, विगत 2 दशकदेखि गावीको साथ हामीसँग छ।
साहब?
त्यसमा नेपालले उसले के भनेको छ भने नेपालले नसक्दा बेलाकोदेखि ऊ साथी हो। नेपालले खोप किन्न नसक्दादेखि ल ठिक छ हामी सहयोग गरिदिन्छौँ, खोप आवश्यक छ, बच्चा मरिराखेको छ। किनभने पहिला हेऱ्यौँ भने त 10जना घरमा बच्चा जन्मेको, हाम्रा हजुरबाहरूको हजुरआमाको हेरौँ न, 10वटा बच्चा जन्माएको कुनै घर छ भने त्यस्तो बेलामा थियो त, अनि एकजना दुईजना
एक दुईजना मृत्यु भए पनि अरू बच्छन् भन्ने किसिमको थियो।
भन्ने थियो होइन। अनि अहिले त्यो मृत्यु हेऱ्यो भने त मृत्यु एकदम कम छ नि त होइन, बाल मृत्यु दर घटाएको छ यो खोपले गर्दाखेरि। त्यतिखेर जतिखेर आवश्यकता थियो उसले एकदम हामीलाई सपोर्ट गरेको थियो त्यो बेलाको संजोगबाट।
जस्तै हाम्रो आर्थिक हिसाबले भन्दा चाहिँ नेपालको कति हिसाब अहिले हामीले ल्याएको कति खोप हो? हजुर,
म त्यो अलिकति ब्याकग्राउन्ड त्यसमा सेट गर्न चाहन्छु। त्यो बेलादेखिको हाम्रो साथी हो र त्यो बेलादेखि हामीलाई अहिले खोपमा विभिन्न खोपमा सहयोग गर्दै आएको छ। हामीले चाहिँ पछिल्लो समयमा के भनेको छ भने अब नेपाल अलिक सक्षम बन्दै गएको छ, नेपालले पनि सहलगानीमा जानुपर्छ भनेर भनिराखेको छ। र अहिले 4वटा खोप अझै पनि उसले सपोर्ट गरेको छ सहलगानीमा र अरू खोप।
अरू खोप
र अहिले यो अब हामीले एचपिभी खोप पनि उसले सहलगानीमा दिएको है। गावीले चाहिँ हामीलाई अहिले एचपिभी खोप क्याम्पेनको लागि 11देखि, अब यसलाई प्राविधिक रूपमा भन्नुपर्दाखेरि उसले क्याम्पेनको लागि हामीलाई 11देखि 14 वर्षको लागि उसले निःशुल्क हामीलाई दिएको छ र बाँकी उसले रुटिनको लागि मात्रै नेपालले को-फाइनेन्सिङ पे गर्नुपर्छ भनेको 10 वर्षको लागि, अझै डिटेलमा जाँदाखेरि 10 वर्षको लागि को-फाइनेन्सिङमा जानुपर्छ भनेर हामी नेपाल सरकारले पनि सहलगानी, उसले पनि सहलगानी गरेको छ। ओभरअल स्ट्रक्चर हेर्दाखेरि उसको 66% उसले हामीलाई सहयोग गरेको छ,
66% चाहिँ गावीले बेहोर्छ र बाँकी
33% भनौँ, 33%।
33-34% चाहिँ नेपालले लगानी गर्नुपर्छ। भनेको एक डोज खोप बराबर कति खर्च हुने भयो यो दुइटै गरेर?
एक डोज खोपको मैले त्यो अलिकति क्यालकुलेट गर्नै पर्छ। एक डोज खोपको हामीले अहिले यस्तो छ, यो चाहिँ युनिसेफ सप्लाई डिभिजनको रेट हुन्छ जुन गावीबाट आउने, त्यो चाहिँ मैले हेर्नै पर्छ एकचोटि।
हामी कहाँ अहिले आएको, नेपालमा आएको यो हामीले कति खोप निश्चित गरेको अनि हामीले कति ल्याएको एउटा छ यो एचपिभी खोप?
हामीले अहिले पहिला चाहिँ केही समय अगाडि यो दुईवटा मात्र लगाउनु पर्छ, अघि मैले भन्दै थिएँ नि दुईवटा मात्र लगाउनुपर्छ भन्ने बेलामा चाहिँ 34 लाख 35 लाख खोप चाहिन्छ भन्ने थियो। अहिले सिङ्गल डोजमा आइसकेपछि, एप्रुभ गरिसकेपछि त्यो गावीलाई पनि त्यो जानकारी भयो, गावीले पनि सिङ्गल डोजमा जानुपर्छ भन्ने सल्लाह भइसकेपछि 17,70,020 मात्र हामीले ल्यायौँ।
भनेको त्यतिले हाम्रो देशभरिको बालिकालाई पुग्ने हो या ओके?
पुग्छ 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 पुग्छ। त्यतिले हाम्रो केही खोपहरू चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने हामीले त्यो प्रयोग गरिराख्दाखेरि खेर जान्छ, त्यो खेर जाने दरलाई समेत राखेर 17,70,000
खेर जाने भनेपछि 17 लाख हाराहारी भयो भने हाम्रो बालिकाहरूलाई अथवा किशोरीहरूलाई दिन पुग्ने भयो।
पुग्छ, पुग्ने भयो।
भनेपछि यो चाहिँ माघको
22 गते
22 देखि फागुनको 6 गतेसम्म अभियानको रूपमा चलेको छ।
फागुनको 6 गते।
त्यस पछाडि पनि यो नियमित खोपकै रूपमा छुटेका पनि हुन सक्छन् अझै, होइन? त्यस पछाडि नियमित खोपकै रूपमा चलाइन्छ कि त्यसलाई स्टप गरिन्छ, रोकिन्छ, के गरिन्छ?
यस्तो छ, माघको 22 गतेदेखि फागुनको 6 गतेसम्म यो खोप सञ्चालन गरिसकेपछि हामीले के भनेका छौँ, छुटेको छ भने अन्तिम दिनमा स्थानीय तहको 7 दिनको अन्तिम दिन, महानगरपालिका उपमहानगरपालिकाको 10 दिनको अन्तिम दिन अथवा त्यसमा गएर स्वास्थ्य संस्थामा लगाउनुहोस् र त्यस पछाडि हामीले त्यो खोप बन्द गर्छौँ भनेका छौँ अहिलेको लागि है। अब हरेक वर्ष चाहिँ त्यस पछाडि अर्को वर्ष जस्तो नियमित रूपमा जान्छ।
त्यस पछाडि अर्को वर्ष गर्ने नियमित रूपमा। यो चाहिँ हाम्रो कति वर्षसम्मको प्लान छ अहिले चाहिँ हामीले नियमित गर्न सक्ने?
अहिले नियमित गर्न सक्ने होइन, यो त रेगुलर जाने भयो त। अब जसरी अहिले हजुर, जसरी बिसिजी हामीले उहिलेदेखि नियमित रूपमा लगाइराखेका छौँ, हजुर, जसरी दादुरा रुबेला लगाइराखेका छौँ, यो पनि अब नियमित रूपमा जान्छ।
अब चाहिँ रेगुलर हुन्छ अरू खोप जस्तै बालबालिकालाई नियमित खोपमै समावेश हुन्छ। यसमा अलिकति मैले जोड्न खोजेँ, यदि त्यो तथ्याङ्कमा सम्भव भए, जस्तै हाम्रो नेपालले चाहिँ अहिलेको करिब करिब 17 लाख खोप ल्यायो, होइन?
हो,
त्यसको लागि अहिलेको चाहिँ नेपालको तर्फबाट लगानी चाहिँ कति भएको छ याद छ?
नेपालीको अघि त्यसमा नेपालको एकमुष्ट गर्दाखेरि चाहिँ 1 अर्ब 30 करोड हो, जसमा करिब 17 लाख डोज, त्यसको अपरेसनल कस्ट पनि हेरेर सबै गरेर होइन, यसमा अपरेसनल कस्ट भनेको कार्यक्रम सञ्चालन खर्च समेत, जस्तो आज हामीले होइन त्यसमा सबै कुराहरू जोडियो,
एकमुष्ट करिब 17 लाख डोजको लागि सबै गरेर नेपालमा आइपुग्दाखेरि त्यति खर्च। ए, म खोपको मात्रै होइन, सञ्चार, यातायात, त्यहाँसम्मको ट्रान्सपोर्टेसन
सबै कुराको ट्रान्सपोर्टेसन, यहाँबाट हुम्लासम्म लिएर जाँदाखेरिको ढुवानीदेखि लिएर हुम्लामा गइसकेपछि अथवा कुनै जिल्लामा गइसकेपछि स्वास्थ्य कर्मीहरू खटिनुहुन्छ,
भनेको तपाईँले भनेको खोप उत्पादक संस्थाबाट नेपालमा आइपुगेर जहाँनेरि खोप लाउने ठाउँसम्म पुग्नको लागि भएको खर्चको कुरा गर्नु।
त्यसका अपरेसनल कस्ट। हजुर
यो खोप चाहिँ रजस्वला भएको बेला एचपिभी खोप लाउन मिल्छ कि मिल्दैन भन्ने पनि धेरैमा दुविधा देखिन्छ कतिपय।
हो, यो खोप र मेन्स्ट्रुएसनको रजस्वलाको कुनै पनि सम्बन्ध नै छैन। त्यही भएर ढुक्क त्यो भएको बेलामा पनि, मेन्स्ट्रुएसन भएको बेलामा पनि ढुक्क भएर खोप लगाउनको लागि म अनुरोध गर्न चाहन्छु। यो खोप लगाउन मिल्छ, लगाउन पनि पाइन्छ, ढुक्क भएर लगाउनु होला, कुनै पनि हानि कुनै पनि असर गर्दैन।
जस्तै अर्को चाहिँ यो खोप लाएको बालिकाहरूमा पछि गएर निसन्तान सम्बन्धी समस्या हुन्छ कि हुँदैन, अर्थात् हाम्रो बोलीचालीको भाषामा बाँझोपनको समस्या हुन्छ कि हुँदैन भन्ने पनि एउटा धेरैमा जिज्ञासा भएको पाइन्छ। यसमा के छ
यो खोप र बाँझोपनको फेरि सम्बन्ध नै छैन, होइन? विभिन्न अध्ययनहरूले हो
भनेको यो खोप लाएकै कारणले बाँझोपनको अथवा निसन्तानको समस्या, बच्चा नहुने भन्ने हुँदैन।
समस्या छैन, त्यसको कुनै पनि समस्या भएको त्यो कतै पनि उल्लेख गरेको छैन। र अर्को कुरा चाहिँ यो खोप लगाएको 145वटा देश, म अघि भन्दै थिएँ 145वटा देशमा सुरु भएको 2006मा हो। 2006मा भएका देशहरूले पनि त त्यो कुराहरू भन्न पर्थ्यो होला, होइन? किनभने ती उमेर भनेका त बच्चा जन्माउने उमेर र बाँझोपन हुन्छ हुँदैन भने त्यहाँको अध्ययनहरूले देखाउँथ्यो होलान्, होइन? त्यो अमेरिका, युरोप लगायतका ठुल्ठुला राष्ट्रहरू जहाँ धनी राष्ट्रहरू भन्छौँ नि, त्यहाँ पनि सफल तरिकाले यसलाई सञ्चालन गरिएको छ। त्यही भएर यो क्वेसन नै त्यहाँबाट आएको छैन अथवा त्यसको कुनै पनि विवरणहरू आएको छैन।
समग्रमा भन्ने हो भने यो खोप चाहिँ नि वेल ट्रायल भएर आएको छ र यसको धेरै प्रयोगशालामा परीक्षणपछि मात्रै आएको छ र यसको साइड इफेक्ट पनि छैन, केही सामान्य बाहेक भन्न मिल्छ।
एकदम मजासँग सामान्य, केही सामान्य चाहिँ हुन्छन् जसको जुन पनि हुन्छ। जस्तै फर इक्जाम्पल अब खोप लगाएको छ, खोप लगाएको ठाउँमा अलिकति दुख्छ त, होइन?
त्यो त अत्यन्तै सामान्य किसिमको भयो।
अब खोप लगाएको ठाउँमा रातो हुन्छ, अलिकति सुन्निन्छ, अनि कहिलेकाहीँ चाहिँ अब रिगाटा लागे जस्तो हुन्छ, किन खोप लगाएको छ, यहाँ दुखाइ छ, अब कसले त्यो दुखाइ सहन सक्दैन, होइन?
सानो बच्चा हो,
सानो बच्चा हो।
अनि कहिलेकाहीँ त्यही दुखाइको कारणले गर्दाखेरि ज्वरो नै आइदिन्छ, त्यो सामान्य हो।
जस्तै अर्को चाहिँ कुनै रोग विशेषको, कुनै सामान्य किसिमको अथवा कुनै जटिल किसिमको नै रोग लागेको छ भने त्यो अवस्थामा चाहिँ लाउन मिल्यो कि मिलेन डाक्टर साहब?
अहिले जस्तै हामीले के भनेको छौँ भने अहिले कोही बिरामी भएर न्युमोनिया भयो मानौँ, उच्च ज्वरो आयो, घरमै छ, सिकिस्त छ अथवा अस्पतालमा छ, अहिले फ्लू लागेको पनि हामीले देखेको छौँ। जस्तो त्यो उच्च ज्वरो आएको बेलामा यो खोप नलगाउने, उच्च ज्वरो आएको बेलामा नलगाउने, तर ज्वरो निको भइसकेपछि होइन, उसलाई बिरामी निको भइसकेपछि त्यो 7 दिनभित्र त निको भइहाल्छ, त 5 दिन 4 दिनमा निको हुन्छ। त्यस पछाडि स्वास्थ्य संस्थामा गएर लगाउन मिल्छ, छुटेको खोप हो है मेरो भनेर त्यहाँ गएर खोप लगाउन मिल्छ, त्यहाँ सुरक्षित रहन्छ।
त्यहाँ सुरक्षित रहन्छ।
र अहिले ज्वरो आएको बेलामा खोप लगाउनु त्यति उचित हुँदैन, नलगाउनु राम्रो अहिले ज्वरो आएको बेलामा। र अर्को अब हाम्रो टिनेज प्रेग्नेन्सी पनि छ होइन, एडल्सेन्टमा हुने गर्भधारण गरेका इन्सिडेन्ट्सहरू पनि छ, स्कुलमा पढ्दा पढ्दै त्यो इन्सिडेन्ट्स पनि हुनसक्छ।
अरू दीर्घ रोग अथवा अरू कुनै गम्भीर रोग,
त्यो बेलामा चाहिँ कतिले फेरि भन्न पनि अप्ठ्यारो हुने कुरा हो यो, त्यो बेलामा चाहिँ खोप नलगाउने भनेका छन्, नदिएको।
किनभने कानुनले नदिएको विषय हो,
र अर्को कुरा अब नलगाउने भन्ने विषय पनि हो, यो खोप नलगाउने, उहाँहरूलाई यो खोप नलगाउने भन्ने कुरा पनि छ। यो खोप नलगाउनु भनेर हामीले पहिला खोप लगाउनु भएको छ, यही खोप लगाउनु भएको छ भने पहिला खोप लगाउनु भएको छ भने फेरि किन दोहोऱ्याउने, परेन।
त्यो त पर्दै परेन भनेको पहिले लाएकोले त पर्दै परेन।
हो, पहिला लगाएकोले परेन। यो खोप गर्भावस्था हो भने नलगाउने, यो खोप अहिले बिरामी छ भने नलगाउने, यो खोप अथवा यो खोपमा कुनै पनि एउटा तत्त्वहरू हुन सक्छन् जसले चाहिँ उसलाई एलर्जी गराएको छ, पहिला कुनै खाँदाखेरि ठुलो एलर्जी भएको छ अथवा कुनै पनि खोपहरू लगाउँदाखेरि ठुलो एलर्जी भएको छ भने चाहिँ त्यो खोप लगाउनुभन्दा अगाडि एकचोटि स्वास्थ्य कर्मीसँग परामर्श लिएर चाहिँ खोप लिन मिल्छ। त्यो चाहिँ हामीले भनेका छौँ। यी मेसेजहरू यति नै हुन् अहिलेको अवस्थामा। अघि
समग्रमा डाक्टर साहब यसमा छुटेका केही अथवा अर्को पनि म डाक्टर साहबलाई सोध्छु, जस्तै यो साँच्चै सुरक्षित छ, साँच्चै प्रभावकारी छ भनेर पत्याउने फेरि पनि अन्त्यमा वैज्ञानिक आधारहरू छन् भन्नुभयो यहाँले।
वैज्ञानिक आधार हो, पक्कै पनि यसमा पहिलो कुरा त एउटा स्वाभाविक रूपमा 145वटा देशले प्रयोग गरिरहेका छन् र त्यहाँ नियमित खोपमै समावेश भइसकेको
खालि अहिले लगाएको खोप पनि कम्पनी मात्रै फरक हो, तर त्यसको जेनेरिक
हो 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 हो। त्यसका बन्ने तरिकाहरू र बनाइएका टेक्नोलोजीहरू सबै एउटै हुन्। पहिले कहिलेकाहीँ हामी खान्छौँ नि प्यारासिटामल पनि विभिन्न कम्पनीका खान्छौँ होइन, अब हरेक देशमा प्यारासिटामल त बनाइन्छ होइन, त्यो फरक होला, कम्पनीका खोलहरू फरक होलान्, कम्पनीका नाम फरक, के अरे त्यो प्यारासिटामलको नाम अरू फरक फरक होलान्, तर खानेकुरा त त्यही नै रहेछ नि त, भित्रपट्टि हो त्यही नै हो। यहाँ आउने पनि विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त यो खोप र औषधि व्यवस्थाबाट स्वीकृत यो खोप सुरक्षित छ, ढुक्क भएर लगाउनको लागि म अनुरोध गर्न चाहन्छु।
समग्रमा डाक्टर साहब
र अर्को कुरा सबैभन्दा धेरै कुरा भनेको नेपालमा जहिले पनि हामी खोप कार्यक्रमको कुरा गर्दाखेरि सबैभन्दा बढी प्रभावकारी भएको कार्यक्रम पनि मान्छौँ र प्रायोरिटी 1 कार्यक्रम र समुदाय स्तरसम्म खोजी खोजी लगाउनुहुन्छ क्या। आज खोप लगाइएन ल ठिकै छ भनेर कसैले स्वास्थ्यकर्मीले जानु भएन भने पनि किन आएनौ भनेर सोध्ने चलन छ। त्यही भएर यो सबैभन्दा ठुलो सफल भएको कार्यक्रम, कभरेज राम्रो भएको।
कभरेज पनि राम्रो भइरहेको छ।
र भर्खरै हामीले एउटा सर्वे पनि गरेका थियौँ 2-3 महिना अगाडि जस्तो, र त्यहाँ तपाईँलाई के नयाँ खोप आयो भने तपाईँ लगाउन इच्छुक हुनुहुन्छ त भनेर सोद्धाखेरि करिब 4000मा गरिएको त्यो सर्वे थियो है। 98% करिब करिब 98 पोइन्ट त्यसको समथिङ छ भनेको 99% भनौँ न, 99%ले हामी एकदम रेडी छौँ भन्ने आएको थियो क्या है।
रिजल्ट
त्यो भनेको त एकदम हाम्रो लागि एकदम हौसला हो क्या यो स्वास्थ्यको क्षेत्रमा यसरी काम गरिरहँदा र नयाँ खोप आउँदाखेरि त्यो स्वीकार्यता छ। त्यही भएर मैले चाहिँ सम्पूर्णलाई यो खोपलाई निर्धक्कको साथ लगाउनको लागि आह्वान पनि गर्न चाहन्छु। र अहिलेसम्म कुनै बच्चाहरूले नियमित 5 वर्ष मुनिका अन्य खोप जोड्दाखेरि 5 वर्षभित्र लगाउनु पर्ने कुनै पनि खोपहरू छुट गर्नुभएको छ भने अझै पनि हामीले अवसर दिइरहेका छौँ 5 वर्षभित्र लगाउनको लागि। ऊ 5 वर्षभन्दा अलिकति माथि गइसकेपछि उसलाई लगाउन मिल्दैन, त्यही भएर छुटेको कुनै पनि खोप छ भने 5 वर्षभित्र लगाइदिनको लागि म अभिभावकहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ डाक्टर साहब, व्यस्त हुँदाहुँदै पनि हामीसँग कुरा गर्न आउनुभयो, जसले गर्दाखेरि केही हामीले जानकारी दिने कोसिस गरेका छौँ यो खोपको विषयमा, एचपिभी खोपको विषयमा।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजलाई यति नै। अर्को पटक अर्को विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।